हरेक वर्ष पाठ्यपुस्तकको अभाव झेल्दै आएका धादिङका सरकारी विद्यालयमा अध्ययनरत बालबालिकाहरू यस वर्षदेखि यो समस्याबाट मुक्त भएका छन्। जनक शिक्षा सामग्री केन्द्रले नयाँ शैक्षिक सत्रको सुरुवातसँगै सरकारी विद्यालयका पाठ्यपुस्तक पुरै सेट जिल्लामा पठाएकोले गर्दा विद्यार्थीहरूलाई सहज भएको हो। पाठ्यपुस्तक प्रत्येक गाउँपालिकामा आवश्यक पर्ने जति पुरै सेट पठाइसकेको पुस्तक व्यवसायीहरूको भनाइ छ।
सालमा चाहिँ किताब अलिक पछि आउँथ्यो। जनक शिक्षा सामग्री केन्द्रमा चाहिँ यसपालि चाहिँ हाम्रो धादिङ जिल्लालाई पुग्ने किताब चाहिँ हामीले हिजो 28 गते चाहिँ सम्पूर्ण सेटमै झारेछ। जिल्लाभरिलाई सेटमै छ, एउटा पनि किताब नपुग छैन।
यसो त नयाँ शैक्षिक सत्रको भर्ना अभियानलाई सरकारले आजदेखि सुरु गरेसँगै धादिङका सरकारी विद्यालयमा भर्ना भएका विद्यार्थीहरूलाई पुरै सेट नयाँ पाठ्यपुस्तक पनि दिएको छ। विशेष गरी यस वर्ष जिल्लामा इट्टाभट्टीमा काम गर्ने मजदुरका बालबालिकाहरूलाई लक्षित गरी भर्ना अभियान सुरु गरिएको छ। विद्यालय उमेरका बालबालिकाहरू विद्यालय जानबाट वञ्चित नहोस् भन्ने उद्देश्यका साथ इट्टाभट्टीमा काम गर्ने मजदुरका बालबालिकाहरू विद्यालय भर्ना गर्दै यो अभियान आजदेखि धादिङमा पनि सुरु गरेको हो। विपन्न र गरिबीका कारण मजदुरका बालबालिकाहरू विद्यालयको पहुँचदेखि टाढा हुन सक्ने भन्दै मजदुरका बालबालिकाहरू भर्ना गरी यो अभियान सुरु गरेको जनाइएको छ।
अभिभावक र स्कुल परिवारलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यो एउटा कुनै परियोजना होइन। विद्यालय भर्ना गर्ने, विद्यालय पढाउने भनेको एउटा पद्धति हो, एउटा संस्कृति हो।
त्यो बेलामा शिक्षाको अवधि खस्किने, श्रम नगरी खान नपाउने, यसलाई मध्यनजर राख्दै ती बच्चाहरूलाई केन्द्रित गर्दै यो कार्यक्रम लागू गर्नुभएको छ।
अझै धादिङका केही स्थानीय तहहरूले त विपन्न र गरिब परिवारका बालबालिकाहरूको तथ्याङ्क सङ्कलन गरी सबैको निशुल्क पठन पाठनको जिम्मा समेत लिएको छ। उनीहरूका लागि भर्ना भए लगत्तैबाट खान र विद्यालयका लागि आवश्यक पर्ने सम्पूर्ण खर्च समेत बेहोर्ने जनाइएको छ। जिल्लाभर 564 सामुदायिक विद्यालयमा 76,000 बालबालिकाहरू अध्ययनरत छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।